नेपाली क्रिकेट टोलीले अर्को लज्जास्पद प्रदर्शन गरेको छ। विश्व क्रिकेटमा उदाउँदो राष्ट्रका रूपमा हेरिएको नेपाल ब्याटिङ नचल्दा क्यानाडाको दोस्रो रोजाइको टोलीसँग पराजित भएको हो। उक्त खेलमा नेपालका ओपनर ब्याट्सम्यान अनिल शाह पनि अलराउन्डर बनेका छन्। अनिलले राष्ट्रिय प्रतियोगितामा बलिङ गर्ने गरेको भए तापनि अन्तर्राष्ट्रिय प्रतियोगितामा आजसम्म बलिङ गरेका थिएनन्। उक्त खेलमा अनिलले 4 विकेट पनि लिएका छन्। यो सँगै नेपाली राष्ट्रिय टोलीमा अब 10 जना अलराउन्डर भएका छन् भनौँ कि 10 जना बलर मात्रै छन् भनौँ, किनकि ब्याटिङमा त सबै खेलाडीको ताल त्यस्तै हो। नेपाली ब्याटिङ लाइन निरन्तर कमजोर भइरहेको अवस्थामा कप्तान र प्रशिक्षकले अलराउन्डर र बलरलाई किन बढी ध्यान दिइरहेका छन्? साथै क्यान र प्रशिक्षकबीच पछिल्लो समयको द्वन्द्वको विषयमा पनि आजको यो भिडियोमा चर्चा गर्दैछौँ। अन्तिमसम्म हेर्न नभुल्नुहोला। ए टोली भनेर बताइएको उक्त टोलीमा मात्र 2 जना अन्तर्राष्ट्रिय खेल खेलेका खेलाडी थिए, अर्थात् उक्त टोली क्यानाडाको दोस्रो रोजाइको टोली पनि थिएन। एक दिवसीय प्रतियोगितामा निरन्तर खराब लयमा रहेको नेपाललाई उक्त टोलीले पनि लज्जास्पद पराजय चखायो। आसन्न अमेरिका भ्रमणको तयारी स्वरूप नेपालले उक्त अभ्यास खेल खेलेको थियो। पछिल्लो समय उत्कृष्ट लयमा रहेका अमेरिका र स्कटल्यान्ड विरुद्ध खेल्नुभन्दा पहिला नेपालले गरेको खराब प्रदर्शनले नेपालको हालत के हुने हो भन्न सकिन्न। अब नेपाली राष्ट्रिय क्रिकेट टोलीमा wicket keeper batsman Asif Sheikh एकमात्र ब्याट्सम्यान र ललित नारायण राजवंशी एकमात्र बलर बाँकी छन्। अरू सबै खेलाडी अलराउन्डर बनेका छन्। अलराउन्डर बन्नु नराम्रो होइन, तर त्यही अनुसारको खेल हुनुपर्छ भनिन्छ। जसले सबै जानेको छु भन्छ त्यसले केही पनि जानेको हुँदैन। पछिल्लो समय यो भनाइ नेपाली क्रिकेट टोलीका अलराउन्डरमा चरितार्थ भएको छ। बलर बन्ने धुनमा सबै खेलाडीको ब्याटिङ ध्वस्त भएको छ। कुनै बेला उत्कृष्ट फर्ममा रहेका कुशल भुर्तेलको ब्याटिङ पछिल्लो समय कोल्याप्स भएको छ। उनले भन्दा धेरै रन सन्दीप र सोमपालले बनाउन थालेका छन्। नेपाली क्रिकेटमा कम्तीमा पनि 3 जना पोख्त ब्याटरहरू आवश्यकता पर्दछ। नेपाली क्रिकेटमा मात्र होइन, हरेक क्रिकेट टोलीमा कम्तीमा 3 जना फुल टाइम ब्याट्सम्यान हुन आवश्यक मानिन्छ। तर नेपाली क्रिकेट टोलीमा एकजना मात्र फुल टाइम ब्याट्सम्यान छन्। सबैको ध्यान बलिङमा छ। बलिङ यसै राम्रो छ। सोमपाल, सन्दीप, करण, ललितले आफ्नो कर्तव्य भुलेका छैनन्। उनीहरूले नराम्रो गरेको खण्डमा नयाँ बलरहरू टोलीमा आउँछन्। उनीहरूको विकल्प नै खोज्नुपर्ने अवस्था आए पनि नयाँ बलरले पनि उत्तिकै दमदार प्रदर्शन गर्न सक्ने क्षमता राख्छन्। ती हुन सक्छन् बलरको विकल्प। किन ब्याटरलाई बलर बनाउनु पर्यो? ब्याटर आफ्नै भूमिकामा चुकिरहेको बेला उनीहरूको हातमा बल थमाउने निर्णय कप्तान र प्रशिक्षकले किन गरेको भन्ने प्रश्न आम समर्थकहरूको छ। टिममा दिपेन्द्र सिंह ऐरी, गुलसन झा, स्वयं कप्तान रोहित पौडेल पनि उत्कृष्ट अलराउन्डर मानिन्छन्। दिपेन्द्र र गुलसनले पटक पटक राम्रो प्रदर्शन गर्दै आइरहेका छन्। यस्तो अवस्थामा अनिल भुर्तेल र मल्लको हातमा बल किन थमाइयो, यो प्रश्नको जवाब कप्तान र प्रशिक्षकले दिन आवश्यक देखिन्छ। सबैलाई अलराउन्डर बनाउने मोह सुरु भएदेखि नेपाली क्रिकेटले उत्कृष्ट प्रदर्शन गर्न सकेको छैन। नेपाली टिमको अवस्था त्यति बेलादेखि नै बिग्रन थालेको हो। कुनै टोली मजबुत हुनका लागि ब्याटिङले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। विश्व क्रिकेटको इतिहास हेर्ने हो भने पनि ब्याटिङ उत्कृष्ट भए मात्र कुनै पनि टोली सफल हुन्छ। बलिङ उत्कृष्ट भएर हुने भए नेपालको बलिङ उहिल्यैदेखि उत्कृष्ट छ। विश्वकपमा पनि हामीले उत्कृष्ट बलिङ गरेकै हो। त्यसैले नेपाली टोलीमा अब ब्याटरले ब्याटिङ र बलरले बलिङमा ध्यान दिन आवश्यक देखिन्छ। सबै खेलाडी आफ्नो जिम्मेवारीमा खरो उत्रन सके नेपाली क्रिकेटको विकास हुन समय लाग्ने छैन। यदि यही अवस्था जारी राख्ने हो भने नेपाली टोलीको ओडिआई मान्यता समेत सङ्कटमा पर्ने निश्चित छ। ब्याटिङमा पर्याप्त अभ्यास र रणनीति तयार गर्न आवश्यक छ। यो कुरा निश्चित छ कि जबसम्म नेपाली क्रिकेट टोलीको ब्याटिङ सुधार हुँदैन तबसम्म नेपाली टोली माथि पुग्न सक्दैन। यता नेपाली क्रिकेट टोलीका प्रमुख प्रशिक्षक मन्टी देसाई र क्रिकेट संघ क्यानबीच पनि द्वन्द्व बढिरहेको छ। पर्याप्त सेवा सुविधा नपाएको र विश्वकपपछि तलब पनि वृद्धि नगरिएको भन्दै मन्टी क्यानसँग असन्तुष्ट छन्। यसको असर खेलाडीको प्रदर्शनमा पनि देखिएको छ। मन्टीले नेपाली क्रिकेटमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। नेपाल आजसम्म पनि ओडिआई मान्यता जोगाउनु र विश्वकप खेल्नु सबै मन्टीको अथक मेहनत र रणनीतिले सम्भव भएको हो। आजलाई यो भिडियो यति नै। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा यहाँलाई धन्यवाद। नेपाली खेलकुद सम्बन्धी विभिन्न जानकारीका लागि खेल हब नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।